हेलो साथीहरू, नमस्कार। के छ, आराम हुनुहुन्छ होला? यो चाहिँ गोगन प्रजातिको डाले घाँस हो। यो बर्खा अथवा हिउँदोमा एकदमै राम्रोसँग खाने घाँस हो। लगभग पहाडी भेगमा सबै ठाउँमा हुने गर्दछ। हिउँ पर्दाखेरि हिउँ नजम्ने सबै ठाउँहरूमा यो घाँस हुने गर्दछ। र यो चाहिँ 2-3 वर्ष मात्रै भयो यो घाँस रोपेको। यसलाई छिटो कसरी बढाउन सकिन्छ भन्ने सन्दर्भमा आज म तपाईहरुलाई मैले जानेको केही ज्ञान, केही अनुभवहरू यहाँ सेयर गर्न चाहन्छु। विशेषतः मल हुने ठाउँमा यो छिटो बढ्ने गर्दछ। त्यसको लागि चाहिँ हामीले यसको फेदमा यसरी गाई अथवा वस्तु बाँधेर त्यसको कम्पोस्ट मल चाहिँ यसको फेदमा हाल्न सक्यो भने यो एकदमै छिटो बढ्ने हुन्छ। र यो धेरै वर्ष भएको छैन साथीहरू, यो 2-3 वर्ष मात्रै भएको हो, लगभग ठुल्ठुलो नै भइसकेको छ। यसको फेदमा कम्पोस्ट मलहरू हाल्नाले चाहिँ यो एकदमै छिटो वृद्धि हुने गर्दछ। एकदमै मल हुने ठाउँमा यो घाँस लगाउन सक्यो भने बाख्रा पालनमा एकदमै सहज हुनेछ। गोगन प्रजातिको घाँस, डाले घाँस, यो बाख्रा बस्तुले एकदम रुचाएर खाने घाँस भित्र पनि पर्दछ। र यसरी यो घाँसको बिरुवा नेपालको लगभग सबै ठाउँमा पाउने हुनाले हिमाली भेग बाहेक हिउँ पर्ने ठाउँमा चाहिँ, हिउँ जम्ने ठाउँमा यो त्यति हुँदैन र यो लगभग पहाडी भेगमा सबै ठाउँमा हुने गर्दछ। यदि यो घाँस लगाउन सक्यो भने बाख्रा पालनमा एकदमै सहज हुनेछ तपाईहरुलाई। त्यो सँगसँगै तल देखिने चाहिँ यो अम्लिसो, यो पनि एकदमै रुचाएर खाने घाँस मध्येको एक हो। र यसरी कम्पोस्ट मल हालेर पनि आफ्नो घाँसको बिरुवाहरूलाई छिटो बढाउन सकिन्छ। र यो घाँस चाहिँ, यो बिरुवा चाहिँ कलमी प्रविधिबाट पनि रोप्न सकिन्छ। यसलाई कुनै बिरुवा उखालेर रोप्नु पर्दैन, कलमी विधिबाटै सर्छ यो। हाँगाहरू काटेर विशेष गरी असार महिनामा गाड्यो भने ती सर्ने हुन्छ। त्यति गाह्रो छैन यो सर्नका लागि चाहिँ। यो कलमी प्रविधिबाट कलम काटेर यो गाडेको हाँगाहरू हो, त्यही हाँगाबाट एकदमै छिटो सर्ने हुनाले तपाईहरुले कलमी प्रविधिबाट पनि यसलाई लगाउन सकिन्छ।